सानवी इनर्जी कम्पनी लिमिटेड र ट्रेड टावर कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओ दोस्रो बजारमा कारोबार भइसके पछाडि दैनिक रूपमा सर्किट हान्दै गएको छ। यो सँगै लगानीकर्ताहरूमा भने खुसीको माहौल छाएको छ। जसले यो कम्पनीको सेयर पाउनु भएको थियो सबैजना लगानीकर्ताहरू भने सकेसम्म केही लामो समयको लागि होल्ड गर्ने पर्खाइमा हुनुहुन्छ। यसै बेलामा दुई नयाँ कम्पनीहरूले करिब 95 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न लागेका दुई नयाँ कम्पनीहरू कुन कुन हुन्, यी कम्पनीहरूले कति किता आइपिओ निष्कासन गर्दैछन्, कहिलेसम्म आइपिओ निष्कासन गर्लान् त, साथै सानवी इनर्जी कम्पनी लिमिटेड र ट्रेड टावर कम्पनी लिमिटेडको सेयर कहाँसम्म बढ्ला, हामीले कहिलेसम्म बेच्ने, यी सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल यानर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेका दुई कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। पहिलो कम्पनी रहेको छ White Lotus Power Company Limited। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल ढिटोपत्र बोर्डमा भर्खरै मात्र निवेदन पेश गरेको छ। कम्पनी हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। व्हाइट लोटस पावर कम्पनी लिमिटेडले करिब 12 करोड 19 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 12,19,000 किता आइपिओ निष्कासन गर्नको लागि नेपाल ढिटोपत्र बोर्डमा भर्खरै मात्र अनुमति माग गरेको छ। जसअनुसार यो कम्पनीले निष्कासन गर्ने आइपिओमा भाग्यमानी 1,21,900 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम भने नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। यो कम्पनीले भर्खरै मात्र नेपाल ढिटोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको हुँदा अब यो कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन भने केही लामो समय पक्कै पनि लाग्नेछ। 100 रुपियाँमा आइपिओ निष्कासन गर्न लागेको हुँदा कम्पनीको सम्पूर्ण डकुमेन्टहरू समयमै पुरा भएको खण्डमा भने यो कम्पनीले 2 देखि 3 महिनाको बिचमा नै आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउनेछ र आइपिओ निष्कासन पनि गर्नेछ। यसर्थ तपाईँहरू नयाँ नयाँ कम्पनीको आइपिओ भर्दै आउनुभएको छ, थप नयाँ कम्पनी आओस् भन्ने सोचमा हुनुहुन्छ भने यो कम्पनी पनि तपाईँहरूको पर्खाइमा पक्कै पनि रहनुपर्ने हुन्छ। यस्तै एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको अर्को दोस्रो कम्पनी रहेको छ Vision Energy and Power Company Limited। यो कम्पनीले भने एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न अनुमति माग गरेको छ। कम्पनी पनि हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गर्नेछ र पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर म्युचुअल फन्डलाई छुट्याउनेछ र केही प्रतिशत सेयर भने कम्पनीका कर्मचारीहरूमा निष्कासन गर्नेछ। यसरी अन्तिम चरणमा बाँकी रहेको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासनमा ल्याउनेछ। यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम भने एनआइएमबिएस क्यापिटल लिमिटेडले गरिरहेको छ। Vision Energy and Power Limited कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 83 करोड रुपियाँ बराबरको 83 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको छ, जुन हाइड्रोपावर कम्पनीहरूमा अन्य कम्पनीको तुलनामा एकदमै ठुलो सङ्ख्या नै रहेको छ। यसरी यो कम्पनीले निष्कासन गर्ने सेयरमा करिब 8,30,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात नर्मली पनि 65 लाखदेखि 70 लाख किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गर्नेछ। यानि 5 लाखदेखि 6 लाखसम्म लगानीकर्ताहरू सर्वसाधारणतर्फ पनि यो कम्पनीको सेयर पाउन सकिने गरी यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। कम्पनीले भर्खरै मात्र नेपाल ढिटोपत्र बोर्डमा आइपिओ निष्कासन गर्न अनुमति माग गरेको छ। यसर्थ सम्पूर्ण डकुमेन्टहरू समयमै पुरा गर्न सफल भएको खण्डमा भने यो कम्पनीको आइपिओ पनि चाँडै नै आउनेछ। सम्भवतः यो कम्पनीले दसैँ तिहार लगत्तै आइपिओ निष्कासन गर्न अनुमति पाउनेछ र आइपिओ निष्कासन गर्नेछ। यसरी दुई कम्पनीहरूले एकैपटक नेपाल ढिटोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गरेका छन्। यी दुई कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो भयो आइपिओ निष्कासन गर्न लागेका कम्पनीहरूको आइपिओ सम्बन्धी जानकारी। अब कुरा गरौँ सानवी इनर्जी कम्पनी र ट्रेड टावर कम्पनी लिमिटेडको सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी। सानवी इनर्जी कम्पनी लिमिटेडले अहिलेको समयमा हामीले भिडियो बनाइरहँदा प्रत्येक दिन सर्किट हान्ने गएको छ र अहिलेको समयमा कम्पनीको अन्तिम कारोबार 525 रुपियाँ 40 पैसामा भइरहेको छ। यसरी हेर्दा यो कम्पनीमा 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हात पार्न सफल हुनुभएका लगानीकर्ताहरूको अहिलेको समयमा वेल्थ पोजिसन यानि कम्पनीको मार्केट भ्यालु जम्मा जम्मी करिब 5254 रुपियाँ पुगेको छ, जुन एकदमै राम्रो रहेको छ। आजको कारोबारमा सानवी इनर्जी कम्पनी लिमिटेडले 487 रुपियाँ 20 पैसाको ओपनिङ प्राइस पाएको थियो र आजको समयमा कम्पनीको हाई प्राइस 525 रुपियाँ 40 पैसासम्म पुग्यो, जुन यो कम्पनीको क्लोजिङ प्राइस नै रहेको छ र कम्पनीको लो प्राइस 487 रुपियाँ 20 पैसा रहेको छ, जुन यो कम्पनीको ओपनिङ प्राइस नै रहेको छ। कम्पनीले आजको ओपनिङ प्राइस 487 रुपियाँ 20 पैसामा करिब 9.99% हुन आउने 47.70 रुपियाँले वृद्धि भएर 525 रुपियाँ 40 पैसामा अन्तिम कारोबार भएको छ र आउने दिनहरूमा यो कम्पनीले सर्किट हान्ने चान्सहरू अझै धेरै म्याक्सिमम नै रहेको छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको सेयर पाउनु भएको छ तपाईँहरूले अझै पनि 4-5 हप्ता मजाले यो कम्पनीको सेयरलाई होल्ड गर्नुहोला। कम्तीमा पनि एक महिनासम्म होल्ड गर्नुभयो भने तपाईँहरूले राम्रै नाफा कमाउने चान्स बढाउन सक्नुहुन्छ। सबैजनाले होल्ड गर्नुभयो र कम्पनीको सप्लाई आउनै दिनु भएन, कम्पनीको डिमान्ड मात्रै हाई भयो भने यो कम्पनीको मार्केट प्राइस तपाईँहरूले सोचेको भन्दा माथि पुर्याउन सक्नुहुन्छ, किनभने यो कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो रहेको छ। इपिएस मात्रै 17 रुपियाँ 03 पैसा रहेको छ, जुन एकदमै धेरै आउटस्ट्यान्डिङ रहेको छ र कम्पनीको बुक भ्यालु 120 रुपियाँ 74 पैसा रहेको छ, यो पनि एकदमै राम्रो रहेको छ। कम्पनीको पी रेसियो 30.85 गुणा रहेको छ, यो पनि उल्लेखनीय रहेको छ। कम्पनीको price to book value ratio 4.35 गुणा रहेको छ। यो कम्पनीको मार्केट प्राइस बढ्दै जाँदा बढ्नेछ। त्यसकारण तपाईँहरूले अहिले यो कम्पनीको सेयर बेच्ने कुनै पनि सोच नराख्नुहोला। झुक्किएर पनि तपाईँहरूले सानवी इनर्जीको सेयर पाउनु भएको छ भने बेच्ने काम भने पक्कै पनि नगर्नुहोला। आउने दिनहरूमा हामीले कहिलेसम्म बेच्ने यसको बारेमा सम्पूर्ण जानकारी दिइरहेको छौँ। यसर्थ हाम्रो च्यानल यानर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। यस्तै अहिलेको समयमा थप चर्चामा रहेको दोस्रो कम्पनी हो ट्रेड टावर कम्पनी लिमिटेड। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदा यो कम्पनीले पनि अर्को सर्किट हान्दै कम्पनीको अन्तिम कारोबार करिब 589 रुपियाँ 30 पैसामा भइरहेको छ। जसअनुसार यो कम्पनीमा 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 1000 लगानी गरेर करिब 5893 रुपियाँ यो कम्पनीको सेयर प्राइस पुर्याइसक्नु भएको छ। यो भनेको यो कम्पनीमा करिब 489.30 रुपियाँ नाफा कमाइ भएको छ। सोही अनुसारले तपाईँहरूले यो कम्पनीको सेयरलाई अझै केही लामो समयसम्मको लागि होल्ड गर्न सक्नुभयो भने एकदमै राम्रो रिटर्न पाउने सम्भावना रहनेछ। यसर्थ तपाईँहरू सबैजनाले जसले ट्रेड टावर कम्पनीको पनि सेयर पाउनु भएको छ लामो समयसम्म होल्ड गर्नुहोला। तपाईँहरू यो कम्पनीको सेयर बेच्नलाई आत्तिने काम भने नगर्नुहोला। यो कम्पनीको आजको कारोबार भइरहँदा करिब 73 जना लगानीकर्ताहरूले 10-10 किताको दरले सेयर बेच्नु भएको छ, आत्तिनु भएको छ। 730 किता सेयरको आज कारोबार भएको छ। कम्पनीले करिब 529 रुपियाँ 30 पैसाको ओपनिङ प्राइस पाएको थियो भने त्यसैको 9.99%ले हुन आउने 53 रुपियाँ 50 पैसाको वृद्धि भएर आजको अन्तिम कारोबार 589 रुपियाँ 30 पैसामा भइरहेको छ। यो कारोबार प्राइस अनुसार कम्पनीले सजिलै 1000 भन्दा माथि मार्केट प्राइस हान्ने सम्भावना एकदमै धेरै रहेको छ। तपाईँहरू कसैले पनि यो कम्पनीको सेयरलाई 800 देखि 1200 को टार्गेटमा बेच्ने काम नगर्नुहोला। त्योभन्दा माथि जान लाग्यो भने त्यस पछाडि मार्केटको कन्डिसन हेरेर मात्र बेच्ने कि नबेच्ने भन्ने बारेमा सोच्नुपर्ने हुनेछ। हामीले पनि तपाईँहरूलाई बेला बेलामा जानकारी दिइराख्नेछौँ। यसर्थ यो कम्पनीको सेयरलाई पनि बेच्नको लागि आत्तिने काम भने तपाईँहरू कसैले पनि नगर्नुहोला। सानवी इनर्जी कम्पनी लिमिटेड र ट्रेड टावर कम्पनी लिमिटेड जस्ता कम्पनीहरूको सेयर तपाईँहरूले भविष्यमा नपाउन पनि सक्नुहुन्छ। यसर्थ यस्तो खालको अवसर भने नगुमाउनुहोला। यी दुवै कम्पनीहरूमा तपाईँहरूले नर्मली पनि 1000को आसपासभन्दा माथि नै कमाउने सम्भावना रहनेछ पर कितामा, त्यसकारण कसैले पनि नबेच्नुहोला। यसरी अहिलेको समयमा सानवी इनर्जी कम्पनी र ट्रेड टावर कम्पनीले मार्केटमा केही तहल्का नै मचाएको छ। यी दुवै कम्पनीहरूमध्ये तपाईँहरूसँग दुवै कम्पनीको सेयर छ या कुनै एक कम्पनीको सेयर छ या कुनै पनि कम्पनीको सेयर छैन, कृपया कमेन्ट गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। यस्तै खालका इन्फर्मेसनहरू पाउनको लागि हाम्रो च्यानल यानर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।